अहिले मैले गाउन थालेँ भने सबैजना सिट छोडेर घर घर लाग्नुहुन्छ। साइली र माइली पहिला गएछन्, गाउँघर नै शून्य पारेर, हामीलाई झुक्काई भागेछन्, बाउबाजेको नाखै काटेर। हिजोसम्म गोठालो जाँदा आउँछु भन्थे हामीसँग।
महानायक राजेश हमाल, जहाँ राजेश हमाल तहीँ सत्यताको कमाल, जहाँ रवि ओड त्यहाँ एकदम छनौट गर्ने बोर्ड। त्यस कारण हेर्नुहोस् त, नेपाल आइडल रवि बोर्ड ओड, जोरदार ताली। माया बजाङकाबाट त आइगई डोटी है, भेटघाटै नहुने ठौर कंकाली भाग्यले लोटी है। एकदम राम्रो छ। तपाईँहरूलाई थाहा छ कि छैन, राजेश हमाल दाई यो देशमा नाम चलेका धेरै छन्। ए आमै नछेकिदिनुहोस् त, त्यसका बाजे अलिकति उता जानुहोस् त, त्यो माग्ने र धुर्मुसे व्यस्त भए आउँदा त्यसका बाजे मैले भन्नु पर्यो है। हेर्नुहोस्, यो देशमा नाम धेरैले चलाउँछन्, धेरैले इतिहास रच्छन्, उचाइ रच्छन्, सगरमाथामा पुग्छन्। धेरै मान्छे त्यहीँ रही नरहँदा हामी दुर्भाग्यमा छौँ। एउटा जो चलचित्रको महानायक मात्र होइन, नेपाली मनमनको महानायक, अहिलेसम्म कसैलाई मन नदुखाएको मान्छे, चलेको मान्छे होइन, असल मान्छे, चल्न त चलेरै त महानायक भयो नि। त्यसकारण जोरदार ताली दिउँ। एउटा कसैको जस खाने भाग्य पनि हुन्छ। इन्द्रेणीमा राजेश हमाल दाईलाई मैले बोलाएँ, कमल पोखरी एबिसीमै थियौँ। दाईको बिहा नहुँदा मलाई चिन्ता थियो, दाई बिहा भएन भने। अहिले यही मनमाया बहिनी हो, उसले राजेश हमालसँग नाम जोड्दा नजोड्दाखेरि खै उसलाई के भयो, अहिलेसम्म बिहा हुन सकेन। राजेश हमालले ताकि केटी भने कोही लानै सक्दैन। दाईको बिहा ठ्याक्कै 9 महिना भयो, अब बिहा हुनुपर्छ यो वर्ष, भएन भने आन्दोलनमा आइन्छ भनेको ठ्याक्कै भयो, बिहा भयो राजेश दाईको। जोरदार ताली दिउँ। तपाईँहरूका पनि बिहा नभएका छोरा छन् भने भन्नु होला, हामी मनमाया छौँ, ढुक्क हुनुहोस्। हिजो मैले चलचित्र ऊ के अरे महापुरुष हेरेको, त्यहाँ त बुढाबुढीको बिहा हुने रहेछ। त्यस कारण अब ढुक्क बुढो छैन भनेर पिर मान्नु नि पर्दैन। भनेपछि राजेश हमाल दाईले यस्तो राम्रो गीत गाउनुभयो, त्यो गीत गाएपछि त राजेश दाईको बिहा पनि भयो। अस्ति एभरेस्ट होटलमा भाउजूसँग सँगै भेट भयो, दाईले मलाई अलि आरोप लाउनु भयो, त्यो बेला नगइदिए भए म अझै कुमार भइरहेको थिएँ भन्ने जस्तो कुरा भयो। मान्छेले कुमार हुने मन पनि कहिल्यै पुरा हुन्न। र आमालाई जोरदार ताली दिउँ। आज राजेश हमाललाई, इन्द्रेणी टिमलाई जुटाउने यो संयोग दिलाउने हाम्रा यस्तो उज्यालो कोख यहाँबाट जन्मिएका, यहाँ त सुरेन्द्र भुजेल नभने चिन्नु हुँदो रहेछ। स्पेनमा गएर त्यहाँ कोस्ट बलाङ्कामा सुरेन्द्र भन्ने हो भने ओइ सुरेन्द्र, नो सुरेन्द्र, सोनी भन्दो रहेछ। अनि यो सोनी हामी सबैको पुल हो नि, त्यसकारण यस्तो छोरो पाउने आमालाई जोरदार ताली। तपाईँहरू सबैलाई हृदयदेखि सम्मान छ। राजेश हमाल दाईको र मेरो हे भगवान हुन्, कसरी होला यो लक्ष्मी पूजामा भेट, अनि भेट भएपछि गएर यो देशको दाईको त बिहा भयो, अब यो देशको एउटा कि दाई नै महानायक हो, देशको महानायक पनि खोज्नु पर्यो, इन्द्रेणीमा एकचोटि ल्याउनु पर्यो भन्ने मलाई लागेको थियो। ठ्याक्क दाई आउनु। पहिला राजेश हमाल यस्तो मान्छे जो साना खेताला गोठाला बाटोमा हिँड्नेसँग पनि उत्तिकै, ती राजा महाराजासँग पनि उत्तिकै, लाएर कहिल्यै ऋतु सिद्धिँदैन, आएर कहिल्यै ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। यस्तो दाई मान्छे पनि विद्वान, महा उचाइ पनि अर्को, जहाँ जाँदा नि नेपालीलाई महानायककै झल्को। कोहीले भन्छन्, जहाँ भन्छन् त्यही एउटा छ कमाल, अझैसम्म देशको शान हो उही राजेश हमाल। जोरदार ताली दिउँ। र मेरो त यो 13.5 वर्ष भयो टेलिभिजनमा पनि प्रत्येक दिन लाइभ कार्यक्रम छ, एक दिन पनि टुटी आएन 365 दिनमा।
कहिलेको पाथिभरा कहिलेको ताप्लेजुङ नगरौँ। अब म महानायक राजेश हमालले गीत गाएको सुन्नुभएको छ कसैले? नसुन्नेले हात उठाउनुहोस् त। सबै नसुनेका रहेछ। ल सुन्नुहोस् राजेश दाई, तपाईँ चुनाव उठ्नुभयो भने प्रचारमा 2 रुपियाँ नि खर्च गर्नु पर्दैन। यही हो हाम्रो तर्फबाट। एकदम गीत भने गाइदिनुपर्छ, जनताले गीत सुन्ने आनन्द। 1 रुपियाँ पनि खर्च नगर्ने, जसले चुनावमा खर्च गरेकालाई भोट दियो नि त्यसले भ्रष्टाचारीलाई जितायो भन्ने जाने हुन्छ। हाम्रै बानी हो, भ्रष्टाचार गर्छन् चुनावमा खुवाउनेलाई, अघि पछि नआउने चुनावमा मात्र गफ लाउनेलाई नदिनु होला। जसले राम्रो गर्छ, सधैँ गाउँको काम गर्छ, मनले चाहेको त्यस्तालाई दिनु होला। अब अहिले त दाइ उठ्नु भएन, फेरि राजेश हमालको चिन्ह खोजिराख्नु होला नि। अहिले लौरो राजेश हमाललाई लिनु भएन, अब चाहिँ लिनुपर्छ पछि। अहिले भने राजेश हमाल दाई यहाँलाई सलाम, यहाँलाई सम्मान छ। यहाँको उचाइ वास्तवमा नेपाली सगरमाथाको उचाइ जस्तै कहिल्यै पनि तल हुने छैन। तपाईँको त्यो विद्वता साँच्चै एउटा नेपाली समाजका लागि र विश्व समुदायका रङ्गकर्मका लागि मात्र होइन, एउटा सेवाका लागि महान छ। एउटा गीत इन्द्रेणी भनेको प्राइम मिनिस्टरलाई पनि गीत गाउन लाउने, राउटे कहाँ गयो भने गीत गाउन लाउने, महानायक भेट्दा त के छोड्थ्यो कर्णेलले, गाउन लायो नि भन्ने हुन्छ। एउटा गीत।
यहाँ उपस्थित सबैलाई नमस्कार छ। मैले यहाँ देखिरहेको छु बुवा आमा दिदी बहिनी दाजुभाइ सबैजना हुनुहुन्छ। एकदमै खुसी लागेको छ तपाईँको यो रमणीय क्षेत्र होइन, काठमाडौँ नजिकै भए तापनि एउटा रमणीय क्षेत्रमा बस्नुभएको छ यहाँहरू। यहाँ आउने सौभाग्य मैले पाएँ, यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट भयो र यही अवसरमा यहाँहरूसँग मात्रै होइन, अब इन्द्रेणीका हाम्रो कणेलजीसँग पनि भेटघाट भयो र यसको श्रेय म सबैभन्दा बढी त हाम्रो सुरेन्द्रजीलाई दिन चाहन्छु। सुरेन्द्रजी यहाँ आउनुहोस् न। सुरेन्द्रजीसँग चाहिँ नि संजोगवश मेरो स्पेनमा भेट भएको थियो र उहाँले सञ्चालन गर्नुभएको रेस्टुरेन्टमा जाने सौभाग्य मैले प्राप्त गरेको थिएँ र उहाँकै रेस्टुरेन्टमा बसेर हामीले खानपिन पनि गरेका थियौँ र स्पेनमा हाम्रो बसेको दोस्ती नेपाल काठमाडौँ लगायत यो नैकापको डाँडासम्म चाहिँ नि निरन्तर बढिरहेको छ। त्यसकारण उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँले आफ्नो क्षेत्रमा ल्याइदिनु भयो, तपाईँहरूसँग प्रत्यक्ष भेटघाट गरिदिनु भयो। किनकि हेर्नुहोस्, कलाकारलाई तपाईँहरूले अप्रत्यक्ष त देख्नुहुन्छ होइन, कहिले टेलिभिजनमा देख्नुहुन्छ, कहिले इन्टरनेटमा देख्नुहुन्छ, कहिले कहाँ, तर यसरी प्रत्यक्ष भेटघाट चाहिँ नि बिरलै हुन्छ। जब यसरी प्रत्यक्ष भेटघाट हुन्छ, आम्ने सामने के रमाइलो गर्छौँ, नाचगान गर्छौँ, के समय एउटै थलोमा बिताउँछौँ, तब कलाकारलाई पनि एकदमै खुसी लाग्छ के तपाईँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि। त्यसैले यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ र यो महान चाड हाम्रो घर आँगनमा छ, यो चाडको पर्वमा यहाँहरूसँग भेटघाट गर्ने मौका पाएँ। त्यो मानेमा यहाँहरू सबै आफन्त पनि बन्नुभयो, किनकि जो व्यक्तिलाई चाडबाडको बेलामा भेटिन्छ ती सबै आफन्तहरू हुन्। एउटा साइनो गाँसिएको छ, त्यसकारण यहाँहरू सबैजनासँग एउटा साइनो गाँसिएको छ। धन्यवाद। नाच्न त हामी नाचिहाल्यौँ, तर मैले गीत गाएँ भने त फेरि यहाँहरू सबैजना भाग्नुहुन्छ। गीत चाहिँ नि मैले अन्तिममा गाउनुपर्छ कि जस्तो लाग्छ, जब तपाईँहरूलाई चाहिँ नि घर जाने बेला भयो, किनकि अहिले मैले गाउन थालेँ भने सबैजना सिट छोडेर घर घर लाग्नुहुन्छ। साइली र माइली पहिला गएछन्, गाउँघर नै शून्य पारेर, हामीलाई झुक्काई भागेछन्, बाउबाजेको नाखै काटेर, हिजोसम्म गोठालो जाँदा आउँछु भन्थे हामीसँग, अचम्म लाग्यो आज सुन्दा, काटेछन् डाँडा चाउरेसँग, यत्तिकैमा जीवन खेरागो, त्यही मोरीको आशमा बसेर, साइली र माइली पहिला गएछन्, बाउबाजेको नाखै काटेर, पारी खोला धितो राख्या थिए, त्यही मोरीलाई दिउला भनेर। अचम्म लाग्यो आज सुन्दा, काटेछन् डाँडा चौरेसँग, साइली र माइली पहिला गएछन्, बाउबाजेको नाकै काटेर। धन्यवाद, thank you, thank you.
जोरदार ताली। मैले भनेको थिएन राजेश हमाल त्यत्तिकै रवि यस्ता मान्छे भेटिन्छन् कवि कवि। त्यसकारण म रवि ओडलाई आफ्नो प्रस्तुति राख्नको लागि हार्दिक आग्रह गर्दछु। राज दाई र म विशेष गरी नाच्नै पर्ने भए हुँदा तपाईँ यसमा गएर गाइदिनुहोस्, तपाईँ पनि देखिने हामी पनि नछेकिने।
सर्वप्रथम त सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई दीपावलीको शुभकामना छ है। राम्रोसँग दीपावली मनाउनु होला र साथै कृष्ण दाई हुनुहुन्छ। सो सबैलाई धेरै धेरै धन्यवाद र हाम्रो सुरेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद कि उहाँले सम्झिनुभयो होइन। एउटा हाम्रो गाउँ छ, यो ठाउँ एकदमै आफैमा एकदम राम्रो रमाइलो ठाउँ रहेछ। सो कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्छ, मेरो नाम रवि ओड हो है। म नेपाल आइडल सिजन 2बाट बिलोङ्स गर्छु र म चाहिँ थोरै एउटा गीत गाउँछु, मेरो लैजा जौबना भन्ने है, मेरै सुदूरपश्चिमको भाका छ थोरै, त्यसपछि त्यही हो।
लैजा जवाना मेरो, लैजा जवाना मेरो, लैजा जवाना लाला लैजा जवाना, लैजा जवाना मेरो, लैजा जवाना मेरो, लैजा जवाना लाला लैजा जवाना। जोबन ढल्कै ढल्कै मन पल्कै पल्कै, जोबन ढल्कै ढल्कै मन पल्कै पल्कै, जन लाया आगो सुवा सल्कै सल्कै, हो जन लाया आगो सुवा सल्कै सल्कै, जोबन ढल्कै ढल्कै मन पल्कै पल्कै, जोबन ढल्कै ढल्कै मन पल्कै पल्कै, जन लाया आगो सुवा सल्कै सल्कै, हो जन लाया आगो सुवा सल्कै सल्कै।
हस्, धन्यवाद, धन्यवाद सबैजनालाई है त।
रवि भाइ प्लिज धित मरेन अरे क्या, अलिकति गाउ त भाइ।
फेवा तालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, बासैको सै सै नुहेर आयो चरीले टेकेर, बासैको सै सै नुहेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर, सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सम्झनामा तिम्रो तस्बिर झालाला। Thank you.
सबै सबै आमा दिदीबहिनीहरू, दाजुभाइ, बुवा, हजुरबुवा, काका काकी, मामा माइजू, मेरो हुन नसकेको सासू ससुरा अनि मेरो ह्यान्डसम ह्यान्डसम बोयफ्रेन्डहरू सबैलाई दीपावली 2079 को मङ्गलमय शुभकामना छ।
राजेश दाईको भव्य बिदाई हुँदैछ है राजेश दाईको।
अब मैले बोलेको कसले सुन्ने? अब राजेश हमालले हे यहाँ पो गर्ने, अब मैले बोलेको कसले सुन्ने? सबैजना राजेश हमालको पछि पछि। अब के गर्नु? राजेश हमाललाई पनि मैले जमानामा त I love you भने हो नि हजुर, तर के गर्नु, उहाँले मलाई रिजेक्ट हानिदिनु भयो नि हजुर।
अहिले आएर हो त्यसो नभन, सेतो घोडा ए है जोडा भोकोरै छोडा, मै पनि त कम्तीको का हो र। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मै पनि त कम्तीको का हो र। हाय हाय मै पनि झिल्के कम्तीको का हो र।
ए गरे क्या हो साँच्चै नै दाउ पनि, हे चम्किरहेछ छोराको बाउ पनि।
हे पिर्नगर ए है जोडा राम्रै सपालोला, कन्काई माइमा सिन्दुर लाउला। पिर्नगर ए है जोडा राम्रै सपालोला, कन्काई माइमा सिन्दुर लाउला। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मै पनि त कम्तीको का हो र। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मै पनि त कम्तीको का हो र। हाय हाय मै पनि झिल्के कम्तीको का हो र।
हे मेरो जीवन है जोडा के भयो के भयो, राजेश हमाल मन पर्थ्यो बे भयो।
हे मलाई भन्दा ए है जोडा भन्छौ नि चाहिँदैन, मन परेका सबै चिज पाइँदैन। मलाई देख्दा ए है जोडा भन्छौ नि चाहिँदैन, मन पर्दैमा सबै चिज पाइँदैन। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मै पनि त कम्तीको का हो र। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मै पनि त कम्तीको का हो र। हाय हाय मै पनि झिल्कै कम्तीको का हो र।
हे महानायक देख्दा हे जोडा साह्रै मन पोलानी, हे मन पराउन पाइन्छ होला।
हे अन्त सोध्छौ ए है जोडा सबै नि जाली छ, घरको काम गर्ने भा खाली छ। अन्त सोध्छौ ए है जोडा सबैलाई जाली छ, घरको काम गर्ने भा खाली छ। सेतो घोडा ए है जोडा भोको र छोडा, मै पनि त कम्तीको का हो र। सेतो घोडा ए है जोडा है मै पनि झिल्के कम्तीको का हो र।
हे सम्मान गर्छु है जोडा बोके कर लाउँदिन, राजेश हमाल पक्कै नि पाउँदिन।
ए म भन्दिनँ ए है जोडा पुरै ज्यान दिलाउँछु, कान्छी बुढी बन्ने भए मिलाउँछु।
भन्दिन ए है जोडा पुरै दिलाउँछु, कान्छी बुढी बन्ने मिलाउँछु। सेतो घोडा ए है जोडा भोकुरै छोडा, मै पनि त कम्तीको का हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, मै पनि त कम्तीको का हो र। हाय हाय मै पनि झिल्के कम्तीको का हो र।
हे भेट हुँदै है जोडा दाजु भनौँला, यो उमेरमा कान्छी कहाँ बनाउँछ। भेट हुँदै है जोडा दाजु भनौँला, यो उमेरमा कान्छी कहाँ बनाउँछ। सेतो घोडा है जोडा बोकुरै छोरा, म पनि त कम्ती कहाँ हो र। सेतो घोडा है जोडा बोकुरै छोरा, म पनि त कम्ती कहाँ हो र। ए म पनि त कम्ती कहाँ हो र।
ए राजेश दाईको ए है जोडा बे भयो भनौ, त्यसो भए युवराजसँग पहिला जाऊ। राजेश दाईको ए है जोडा बे भयो भनौ, त्यसो भए युवराजसँग पहिला।
सेतो घोडा
ए है जोडा भोकुरै छोडा,
मै पनि त कम्तीको का हो र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, मै पनि त कम्तीको का हो र। हाय हाय मै पनि झिल्के कम्तीको का हो र।
हे राजेश दाइको है जोडा म जस्ता कति छन्, युवराजको नि 3 दर्जन जति छन्। कति छन्, युवराजको नि जति छन्। सेतो घोडा है जोडा बोकुरै छोरा,
म पनि त कम्तीको कहाँ र। सेतो घोडा ए है जोडा भोकुरै छोडा, म पनि त कम्तीको कहाँ हो र।
ए म पनि त कम्तीको
कहाँ हो र। ए है म पनि त कम्तीको कहाँ हो र। ए है म पनि त कम्तीको कहाँ हो र। जोड समालको यो निकै राम्रो नाच युवराज चौलागाई र मनमाया वाइबाको मिठो दोहोरीमा तपाईँ हामी रमायौँ। यहाँ अलिकति छोडिदिनु होला त। अब म ल है त एकै मिनट। अब राजेश हमालले गाउँदा कस्तो हुन्छ अलिकति उता छोड्नु। पहिलोचोटि तपाईँहरूलाई राजेश हमालको गीत गाउँछ। साइली र माइली पहिल्यै गएछ। यस्तो छ बालाजु माथि पहिला जाँदाखेरि राजेश हमाललाई कति वर्षसम्म बिहा नभएर हैरानी भयो। ती भएका साइली माइली एकचोटि यहाँ छोडौँ त। एकचोटि फोटो अहिले खिचाउँला है।